जिल्ला कृषि विकास कार्यालय बाजुरा र एचआरसी बाजुराको आयोजनामा र प्र्याक्टिकल एक्सनको सहयोगमा रोपवे सञ्चालन भएपछि बाजुराका स्थानीयलाई राहत भएको छ। गाउँबाट आलु, मकै, भटमास, फर्सी, घिउ लगायतका स्थानीय उत्पादनजन्य वस्तु ढुवानीमा सरल भएको हो। रोपवे सञ्चालनपछि स्थानीयवासी वर्षौंदेखिको भरिया जीवनबाट मुक्त भएको भन्दै खुसी प्रकट गरेका छन्। दुईवटा स्टेसनमध्ये तल्लो स्टेसन बडिमालिका नगरपालिकाले 5 टिपाहा बजार र माथिल्लो स्टेसन बडिमालिका नगरपालिका 6 को मना गाउँमा रहेको छ। यस रोपवेले माथिबाट 90 किलो र तल्लो स्टेसनबाट 40 किलो 1 मिनट 24 सेकेन्डमा ओसार पसार गर्नेछ। ग्राभिटी रोपवेको शुक्रबार औपचारिक कार्यक्रमबीच सांसद तथा पूर्व उद्योग मन्त्री कर्ण थापाले उद्घाटन गर्नुभयो। त्यसक्रममा प्रमुख जिल्ला अधिकारी देवेन्द्र प्रसाद लामिछाने, नेपाली काङ्ग्रेस नगर सभापति पदम बडुवा लगायतले रोपवे सञ्चालन गर्ने संस्थाप्रति आभार व्यक्त गरेका थिए।
नै म आभार प्रकट गर्न चाहन्छु। त्यसो त यो उहाँहरूको सम्पत्ति हो। पटक यहाँहरूसँग हाम्रो छलफल चलेको छ। जहाँसम्म यसलाई दिगो बनाउने सन्दर्भमा जिल्ला कृषि विकास कार्यालयको के भूमिका रहन्छ भन्ने छ।
रोपवे निर्माणपछि 5 घण्टा लाग्ने बाटो 1 मिनट 24 सेकेन्ड लाग्ने भएको छ। रोपवेको निर्माणमा 26,56,067 रुपैयाँ लागत परेको छ, जसमा स्थानीय जनश्रमदानबाट 7,90,872 रुपैयाँ परेको छ। रोपवेबाट मना गाउँका 204 घरधुरी लाभान्वित भएका छन्। रोपवेको लम्बाइ 908 मिटर छ। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।